भित्री मधेसको रूपमा रहेको दाङमा स्याउ र स्याउका बिरुवाको व्यावसायिक उत्पादन सुरु भएको छ। लामो समय भारतको सिमलाको स्याउ बगैँचामा काम गरेका रोल्पाका मनु बुढा मगरले घोराई उपमहानगरपालिका वडा नम्बर 11मा 3 बिघा जग्गा भाडामा ल्याएर 3 वर्षअघि नमुनाका रूपमा सुरु गरेको स्याउ खेतीले राम्रो फल दिन थालेको हो। फलभन्दा बढी उहाँको बगैँचामा उत्पादन भएका बिरुवाको माग बढेको छ। 25 वर्षसम्मको विदेशको अनुभवलाई आफ्नै ठाउँमा प्रयोग गर्ने उद्देश्यले सुरु गरेको सगरमाथा नर्सरी फर्ममा अहिले स्याउका करिब 45 प्रजातिका 70,000 बिरुवा तयार छन्। तीमध्ये केहीले फल दिन सुरु गरेका छन् भने कलमी बनाएर बिरुवा बिक्री गर्ने दर पनि बढ्दै गएको छ। दाङमा तयार भएका स्याउका बिरुवा सिन्धुपाल्चोकदेखि मनाङ मुस्ताङसम्म पुग्ने गरेका छन्। गत वर्ष करिब 15,000 बिरुवा बिक्री गरेको सगरमाथा नर्सरीमा यस वर्षका लागि पनि बिक्रीका लागि बिरुवा तयार छन्।
म हिमाचलमा धेरै लामो समयदेखि 15-20 वर्षदेखि स्याउको काम, नर्सरीको काम गरेँ। त्यसपछि म नेपाल आएर घुम्दाखेरि हाम्रो नेपालमा धेरै मध्यम पहाड अनि पहाडतिर घुम्दाखेरि राम्रो स्कोप देखेँ मैले, त्यहाँको हुने जस्तो सबै देखेँ मैले। देख्दाखेरि राम्रो गर्दाखेरि यो जिज्ञासा गरेर मैले यो नर्सरी सुरु गरेको 3 वर्ष भयो। यो दाङमा हाम्रो सगरमाथा नर्सरी प्रणालीमा यो 3 वर्ष भयो। अहिले राम्रै भइरहेको छ। जहाँ जहाँ पनि हाम्रो बिरुवाहरू गएका छन्, पोहोर बिरुवा गए हाम्रो 15-20 हजार बिरुवा गएको छन्। त्यहाँबाट राम्रै रिप्लाई आएको छ, सबैले राम्रो हुँदैछ सर भनेर यो वर्ष पनि हामीले बुकिङको धेरै अर्डर आएका छ।
3 वर्षदेखि यहाँ यो काम गरिरहेको छौँ सर। अनि आउँदो समयमा फल पनि फलेको थियो, अलिअलि फलाएको थियौँ हामीहरूले। अनि त्यही मात्र नभएर हामीले अलिअलि बेर्ना पनि बेच्यौँ सर, 12-15 हजार जति। अनि केही बेर्नामा चाहिँ अब कलम काटेर हामी यहाँ उ गरेको छौँ। आउँदो समयको लागि चाहिँ तपाईँको यो बेर्ना बेच्नुको लागि राखेको छौँ सर।
गाउँमा त्यसै खाली रहेको बन्जर जमिनमा स्याउ फलेको देख्दा स्थानीयहरू दङ्ग छन्। घाँस समेत नउम्रिने जमिनमा यसरी स्याउका बिरुवा कलकलाउँदो हुन्छ भन्ने विश्वासै नभएको स्थानीय पूर्णबहादुर गुरुङ बताउनुहुन्छ। यस नर्सरीमा अहिले स्याउसँगै ओखर, काजु, अन्जिर लगायतका बिरुवा उत्पादन भएका छन्। नेपालमा धेरै नभएका तर विदेशमा उत्पादन भइरहेका विभिन्न जातका सेडलेस फल उत्पादनको परीक्षण पनि भइरहेको छ। नेपालको तराईदेखि हिमाली जिल्लासम्मको तापक्रममा हुने बिरुवा उत्पादनलाई प्राथमिकतामा दिइएको सञ्चालक मनु बुढा बताउनुहुन्छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।